कतिको आशावादी हुनुहुन्छ यो सरकारसँग?
हिजोको बुढाहरूले सकेको देश अब युवाहरूले बनाउने रहेछ भन्ने एउटा सहानुभूति आउन सक्छ।
निजी स्वार्थले नै यो
निजी स्वार्थले देशप्रतिको चिन्तन कमजोर भयो, व्यक्तिगत स्वार्थको हाबी हुनाले गर्दाखेरि यो समस्या आयो।
कमजोर भयो। यो अब आउने सरकारले पनि यो मनन गर्नुपर्ने कुरा हो।
त्यो त नितान्त देश निर्माण कसरी गर्न सकिन्छ भन्ने उदाहरण भनेको एउटा सानो ठाउँबाट पनि दिन सकिन्छ।
अब
आउने सरकारको प्रमुखले, प्रधानमन्त्रीले, तयार भएको प्रधानमन्त्रीले हिजो भन्नुभएको छ अब सुदूर दूर नाए होइन, त्यसले एउटा आशा पलाएको छ।
निकायले रोजगारी अवसर सिर्जना गर्न सक्ने अवस्था छैन।
स्रोत छैन। देशले खोजेको युवा होइन, अनुभव हो, परिवर्तन हो। अनि संविधान लेखियो, जारी गर्यो, तर त्यो संविधानलाई कार्यान्वयनमा ल्याउने काम भनेको त केले गर्छ भन्दा कानुनले गर्छ होइन, ऐनले गर्छ। हजारौँ लाखौँ नेपाली जनताहरू, युवाहरू खाडीमा जाँदैछन्। तलबै दिन नसक्ने स्थिति आइसकेपछि कसरी देशमा केही हुन्छ भन्ने आश गर्ने होइन। जनप्रतिनिधि भएको कुरामा म गौरवान्वित नै छु।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति श्रीजङ्गा गाउँपालिकाका उपाध्यक्ष डाक्टर चित्र माबो हुनुहुन्छ हामीसँग। उहाँ नेपाली साहित्यमा विद्यावारिधि गर्नुभएको छ र अहिले जनप्रतिनिधिको भूमिकामा हुनुहुन्छ। एउटा युवा जनप्रतिनिधिको रूपमा उहाँ काम गरिराख्नु भएको छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
डाक्टर साहब, युवा अवस्थामै जनप्रतिनिधि बन्ने अवसर पाउनुभयो तपाईँले। अहिले त युवा चाहियो देश बनाउन भन्ने आम रूपमा एउटा लहर पनि चलेको छ। युवाले नेतृत्व गर्नु पर्यो भन्ने एउटा लहर चलेको छ। अहिलेको निर्वाचनको परिणाम पनि युवामुखी परिणाम आएको छ। तपाईँ त स्वस्फूर्त योभन्दा अगाडि नै एउटा युवा प्रतिनिधिको रूपमा तपाईँ निर्वाचित हुनुभएको छ र स्थानीय सरकारको उपाध्यक्षको भूमिकामा भूमिका निर्वाह गरिराख्नु भएको छ। के अनुभूति छ युवा, तपाईँ युवा हुनुको अनुभूति त्यो समाजले, त्यो पालिकाले कसरी गरेको छ र तपाईँले आफू युवा भएको अरू विगतभन्दा फरक तपाईँले आफ्नो पालिकालाई के दिनुभएको छ बताइदिनुहोस् न।
वास्तवमा देशले खोजेको युवा होइन, अनुभव हो। देशले खोजेको विकास, परिवर्तन हो, प्रगति हो। तर अब देशमा मान्छेले भने जस्तो उन्नति प्रगति हुन नसकेपछि अन्तिम विकल्पको रूपमा युवा भनेर समाजमा आवाजहरू आए, यो स्वाभाविकै हो। तर हामीले गर्नुपर्ने, युवाले गर्नुपर्ने कुराहरू र वृद्ध नेताहरूले गर्ने कुराहरूमा केही पनि फरक छैन। जसले गरे पनि त्यही समाजको विकास गर्ने हो, समाजलाई अगाडि बढाउने हो र त्यो समाजमा भएको समस्याहरूलाई समाधान गर्नुपर्ने हो। तर हामीले युवा मात्रै भनेर घमण्ड पनि गर्नु हुँदैन, किनभने युवा र वृद्धहरूको अनुभवहरूलाई हामीले सँगालेर अगाडि बढ्यौँ भने हामी सफलता हुनमा पुग्न सक्छौँ। अहिले म युवा एउटा उम्मेदवार भएँ होइन, स्वाभाविक रूपमा युवा हुँदाखेरि अलिकति फुर्तीफार्तीहरू हुनसक्छ, देशलाई केही गरौँ भन्ने नयाँ सोचहरू हुनसक्छ। त्यति मात्र नभएर कुनै पनि समस्याहरू आइलाग्दाखेरि समस्या भएको ठाउँमा स्वत आफै पुग्न सक्ने चाहिँ एउटा तागतहरू हुनसक्छ। म बिरामी भएको ठाउँमा, अपाङ्ग भएको ठाउँमा, अशक्त भएको ठाउँमा म आफै पुग्छु। अहिले डाक्टर लाने होइन, साथीहरू लाने, टिम लाने, अनि गएर चाहिँ घर घरमा उपचार सेवाहरू मैले सञ्चालन गरेको छु। त्यस्तो कुराहरूमा चाहिँ युवाहरूले अलिकति फरक ढङ्गले दिन सक्छ, तर नीति निर्माणको कुराहरूमा भने होइन युवाले मात्रै पनि पुग्दैन, जोस जाँगरले मात्र पनि पुग्दैन।
ठिक छ, तपाईँको यो अहिले युवा भन्ने हुइम चलेको हुनाले मैले यो जिज्ञासा राखेको थिएँ।
हजुर, हो, ठिकै हो।
अब अहिले धेरै गुनासो म सुन्छु, जस्तो नीति निर्माण तहदेखि कार्यान्वयनका सवालहरूमा, नीति कार्यान्वयनका सवालहरूमा प्रदेश र स्थानीय निकायको कहिल्यै तालमेल मिल्नै सकेन भन्ने गुनासो विभिन्न ठाउँबाट स्थानीय निकायका प्रतिनिधि, स्थानीय सरकारका प्रतिनिधिहरूले, प्रमुखहरूले गरिराखेको म पाउँछु। तपाईँको अनुभूति के छ? प्रदेश र स्थानीय निकायको अन्तर्सम्बन्ध तालमेल किन हुन सकिराखेको छैन? यस्तो गुनासो किन आउँछ?
स्वाभाविक रूपमा त्यो हो छ, तर हामीले गणतन्त्र आए पश्चात 9 वर्ष भयो संविधान हामीले जारी गरेको। संविधान जारी गरेको 9 वर्षमा पनि केन्द्रीय संसदहरूले आजसम्म ऐनहरू पास गर्न नसक्नु, कानुनहरू पास गर्न नसक्नु प्रमुख समस्या त्यो हो। संविधान भनेको राज्य चलाउने मुटु हो, नसा नसाहरू भनेको ठाउँमा पुग्ने भनेको कानुन हो, ऐन हो। त्यो ऐन र कानुन 10-10 वर्षमा एक दशकमा पनि जारी गर्नु नसक्नु भनेको चाहिँ हाम्रो तात्पर्य के जान्छ भने हाम्रो देशमा संविधान लागू भइसकेकै छैन। किनभने संविधान लेखियो, जारी गर्यो, तर त्यो संविधानलाई कार्यान्वयनमा ल्याउने काम भनेको त केले गर्छ भन्दा कानुनले गर्छ, होइन, ऐनले गर्छ। अहिले शिक्षा ऐन आइरहेको छैन, निजामती ऐन आएको छैन, वन ऐन आएको छैन, अनगिन्ती ऐनहरू नआउनाले गर्दाखेरि पुरानो ऐन र नयाँ, पुरानो ऐन नयाँ संविधान, वास्तवमा प्रदेश स्थानीय तह र सङ्घीय सरकार बिचको तालमेल होइन। त्यो बिचलाई चाहिँ समन्वय गर्ने ऐनहरू नआउनाले गर्दाखेरि एउटा कार्यालय र अर्को कार्यालय बिच तालमेल नखाएको जस्तो देखिएको मात्रै हो, होइन। यो सबै ऐनहरू आइसक्दाखेरि यो सबै समस्या समाधान हुन्छ, हुन सक्छ।
अब यसले कतिको बाधा पुर्याएको छ तपाईँहरूलाई काम गर्नलाई?
बहुतै बाधा, बहुतै बाधा, असजिलो छ।
असजिलो स्थिति छ।
एउटा शिक्षकलाई होइन, हामीले विद्यालय भनेको कक्षा 10 सम्म स्थानीय तहलाई भनेको छ। अब के पनि लेखिदिएको छ भने स्थानीय तह र सङ्घीय तहको ऐन बाजियो भने कसको मान्य हुन्छ भन्दाखेरि माथिल्लो तहकै मान्य हुन्छ।
मान्य हुन्छ भन्ने।
अनि हामीले चाहिँ विद्यालयको गुणस्तर विकास गर्नको लागि, त्यहाँको शैक्षिक वातावरणहरू निर्माण गर्नको लागि अगाडि बढिसकेको सक्छौँ, तर पुरानो ऐन छ शिक्षा ऐन, त्यसले अघि बाधा पुग्छ, काम गर्नै दिँदैन। त्यसपछि हामीले शिक्षकहरूसँग समन्वय गरेर, शिक्षकहरूलाई उत्प्रेरणा दिएर, शिक्षकहरूलाई आवश्यक सल्लाह सुझाव दिएर अगाडि बढ्ने ठाउँ त पाइएन। त्यो भएपछि कसरी शैक्षिक गुणस्तर वृद्धि हुन्छ त, होइन? सो त हामीले स्थानीय तहले पुरापुरी ढङ्गले हामीले काम गर्न सक्यौँ भने त के हुन्छ भन्दाखेरि आफ्नो ढङ्गले काम हुन्छ नि त, त्योभन्दा त राम्रो काम हुन्छ। त्यो कुराहरूले गर्दाखेरि धेरै बाधाहरू आइरहेको छ। त्यो बाधाहरू यो ऐन नआइन्जेल रहि नै रहन्छ।
डाक्टर साहब, अब यो ऐनहरू अब अहिले त अब नयाँ सरकार बन्ने आउन लागेको छ होइन, शक्तिशाली करिब करिब 2/3 बहुमतको सरकार आउँदैछ होइन।
आउन आँट्यो दुई तिहाईको।
कतिको आशावादी हुनुहुन्छ यो सरकारसँग यो यी सवालहरूलाई सम्बोधन गर्ने सवाल कुरा?
हामीले हेर्ने भनेको चाहिँ देशको स्थिति हो, सरकार होइन। सरकारले मात्रै काम गर्न सक्दैन। अब तत्कालै हेर्नुहोस्, 5-6 महिना पछि या भित्रमा हजारौँ लाखौँ नेपाली जनताहरू, युवाहरू खाडीमा जाँदैछन्। नयाँ सरकारहरूबाट जति अपेक्षा गरेका थिए त्यो अपेक्षा पुरा नहुन बित्तिकै सरकारसँग निराश हुन्छन्। सरकारसँग निराश हुनु भनेको नेपालसँग निराश हुनु। युवाहरूले गरी खाने ठाउँ नपाएपछि होइन 23-24 लाखभन्दा बढी चाहिँ नयाँ पार्टीका होइन नयाँ दलका अहिलेको नयाँ सरकार बनाउन समर्थन गरेर अहिलेको जुन निर्वाचनलाई माथि उठाए होइन, निर्वाचनमा सपोर्ट गरे, ती सपोर्टरहरू नयाँ भन्ने दलहरूको सपोर्टरहरू होइन 23-24 लाख चाहिँ अब तत्काल विदेश पलायन हुँदैछन् युवाहरू। त्यति मात्रै नभएर सक्दैन, त्यो सम्भवै छैन।
बा आशा जगाउने काम गर्छ कि बा सरकारले? तपाईँले पलायन हुँदैछन् भन्नुभयो,
अब पुरानोबाट आश नगरेर नयाँले ल्याउन नसकेपछि स्वत रूपमा त्यो जान्छ। अर्को कुरो चाहिँ पुरानाकाहरूले पनि अब नयाँले पनि गर्न सकेन, हाम्रोले पनि गर्न सकेन भन्छ, ती युवाहरू पनि जान्छन्।
यो नयाँले गर्न नसक्ने भन्नुभयो नि, नयाँले पनि गर्न सक्दैन भन्नुभयो नि, सक्दैनको निष्कर्ष तपाईँले कसरी निकाल्नु भएको?
हामीले अहिलेसम्म खास हेर्ने हो भने नेपालमा उत्पादन छैन। उत्पादन नभएपछि हाम्रो आर्थिक स्थिति कमजोर छ। हामीले हाम्रो श्रीजङ्गामा चाहिँ सडक खन्दैछौँ। सबभन्दा ठुलो आयोजना भनेको कसको छ भन्दा एडिबीको छ है। नेपाल सरकारको त गाउँपालिकाले 2-4 करोड दिन्छ, त्यही 2-4 करोडले खनेको त्यो अनुदानहरू पनि बाहिरबाटै सहयोग आइरहेको छ। नेपालमा भनेको उत्पादन छैन, त्यो भनेको स्रोत नहुनु होइन। हाम्रो एउटा कर हो, कर पनि गाडीमा 200% घटाइसकेपछि होइन त्यो कुरा आएको छ नि त होइन, 300% घटाउने भन्ने छ होइन।
आइरहेछ 300% घटाउने भन्ने कुरा छ।
अब देशले चलाउने भनेको अहिलेको स्थितिमा कर हो, के अरे कर नै घटाउन थालिसकेपछि भोलि तलबहरू नै दिन सक्दैन सरकारले। देश निर्माणको कुरा त होइन, तलबै दिन नसक्ने स्थिति आइसकेपछि कसरी देशमा केही हुन्छ भन्ने आश गर्ने, होइन र? भइरहेको कुराहरू नै कटाउन थालेपछि त त्यो चाहिँ गाह्रो छ, होइन र?
ठिक छ, अब कसरी गर्नुहुन्छ जनताले अपेक्षा गरेका छन्, उहाँहरूले नयाँ नयाँ धारणा, नयाँ पोलिसी, नयाँ रणनीति बनाउनु होला, केही न केही गर्नु होला, त्यो भोलिदेखि हेरौँला उहाँहरू कसो गर्नुहुन्छ, त्यो त्यस पछाडि हामीले विमर्श गरौँला।
होइन, गर्नु राम्रो हो।
अहिले चाहिँ तपाईँ एउटा स्थानीय निकाय, अब श्रीजङ्गा गाउँपालिका भनेको ताप्लेजुङ जिल्लाको ठुलै क्षेत्रफल भएको गाउँपालिका हो, त्यहाँ दुर्गमदेखि सुगमसम्मका ठाउँहरू छन् त्यो गाउँपालिकाभित्र, होइन? अब जनतालाई सेवा कसरी प्रवाहित भइराखेको छ भने अब जब तपाईँ उपाध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष भनेको त धेरै नै जनताका न्यायिक सवालहरूमा पनि जोडिने भूमिका छ उपाध्यक्षको, होइन? स्थानीय निकायका न्याय सम्पादनदेखि लिएर विकास निर्माणका अरू जिम्मेदारीहरू सबै कुरामा उपाध्यक्षको भूमिका त्यहाँ निर्दिष्ट गरिएको छ कानुनहरूमा।
छ छ छ छ कानुन
अब यो न्याय सम्पादनको कुरा कसरी भइराखेको छ, दुर्गमदेखि सुगम ठाउँहरूका नागरिकहरूलाई सेवा पुर्याउने कुरामा तपाईँहरूले कस्तो भूमिका अपनाउनु भएको छ, स्थानीय रूपमा स्थानीय ठाउँमै रोजगारी सिर्जनाका लागि तपाईँहरूले के के काम गर्नुभएको छ, त्यो पालिकाले गरेको र सम्भावना, पालिकाले गर्न सक्ने सम्भावना भएको कुरा के के हुँदो रहेछ रोजगारीको क्षेत्रमा, न्यायको क्षेत्रमा, सुशासनको क्षेत्रमा के के गर्न सकिने रहेछ र के के गर्न कठिन हुने रहेछ, तपाईँको अनुभूति बताइदिनु।
हामीलाई दिएको 22वटा कानुन निर्माण गर्ने अधिकार छ। ती 22वटा कानुन निर्माण गर्दा पनि सङ्घीय ऐनसँग नबाजी गर्नुपर्ने स्थिति छ, होइन? त्यो भनेको स्थानीय तहलाई ठुलो अधिकार हो हेर्ने हो भने। तर फेरि अब सङ्घीय कानुनसँग नबजाउने भनेपछि त्यता पनि जोखिम छ, होइन? त्यता पनि अप्ठ्यारो छ नि त। तर हामीले काम गर्ने वास्तवमै सिंहदरबार चाहिँ गाउँ गाउँमा पुर्याउने भन्ने एकताका हल्ला थियो। स्थानीय तह भनेको चाहिँ सिंहदरबारको अधिकारहरू, सुविधाहरू, होइन, गाउँमा पुगेको छ। अहिले धेरै कामहरू गर्न सक्छ स्थानीय तहले। पहिला पहिला 72-73 सालको कुरा गर्ने हो भने ताप्लेजुङमा तपाईँले हेर्नु भएको छ, होइन? पाथिभरा जाँदाखेरि ताप्लेजुङ हेर्नु भएको छ। ताप्लेजुङसम्म चाहिँ 38, 37, 38 सालमा रोड पुगेको थियो। तर त्यहाँ पुगेको रोड एउटा वडासम्म पनि तत्कालीन सरकारले काम गर्न सकेको थिएन, खन्न सकेको थिएन। तर जब सिंहदरबार चाहिँ गाउँ गाउँमा पुग्यो, सिंहदरबारको अधिकारहरू गाउँ गाउँमा पुगे, तब अहिले चाहिँ गाउँ गाउँमा रोडहरू पुग्न सकेको छ। अहिले मान्छेहरू भारी बोक्न खासै पर्दैन। 1-1.5 घन्टाको भारी बोक्नु भनेको चाहिँ शरीरलाई कसरत पनि हो, तर हिजोको जस्तो बाध्यात्मक तरिकाले भारी बोक्नुपर्ने स्थितिहरू सकिए। यो पनि एउटा स्थानीय तहको उपलब्धि हो, होइन? अब न्यायिक सम्पादनको कुरा गर्ने हो भने हिजो जिल्लामा अदालतमा पुग्नुपर्ने स्थिति थियो। धेरै मान्छेहरू त्यहीँ चाहिँ न्याय नपाएर म चाहिँ अन्यायमा परेको अवस्थाहरू थिए। अहिले स्थानीय तहले सामान्यतः दिएको अधिकारहरूलाई प्रयोग गरेर स्थानीयलाई न्याय दिन सकेको छ। यो पनि एउटा राम्रो कुरा हो, होइन? स्वास्थ्य शिक्षामा पनि पहिलाको भवनहरू र अहिलेको भवनहरू हेर्नुहोस्, यो 73 सालपछिको भवनहरू गाउँघरमा निकै विकास भइसकेको छ। पहिलाका भवनहरू एउटै पाउन सकिँदैन। त्यो खोजी गर्ने हो भने कि एनजिओले कि वैदेशिक संस्थाहरूले दिएको छ कि चाहिँ स्थानीय सरकारले निर्माण गरेको छ, त्यहाँ सङ्घीय सरकारको उपस्थिति छैन। त्यसकारणले यो स्वास्थ्य शिक्षादेखि यातायातको कुराहरूमा, न्यायको कुरामा प्रत्यक्ष रूपमा स्थानीयहरूले पहुँचमा छ अहिले, र स्थानीयहरूले मजाले त्यसको उपयोग गर्न पाएको छन्। यो नै एउटा अहिलेको उपलब्धि राम्रो छ।
त्यो हो। तर अब मैले डाक्टर साहब त्यो ठिकै हो तपाईँले भन्नुभएको, विकासका निर्माणका हिसाबले व्यवस्थित भएको छ, लगभग दुःखहरू घटेका छन्, होइन?
घटेका छन्, धेरै घटे।
तपाईँले यो कुरा भन्नुभयो, तर दुःख घटे हाम्रो सुदन किराँतीले भन्नुभएको थियो क्या, मलाई झलझली याद आउँछ।
हजुर,
अब विकास भएको नाउँमा बाटो पुग्यो, गाडी पुगे, तर गाडीमा चढ्ने मान्छे चाहिँ गाउँमा छैनन्, गाउँ रित्तै छ भन्ने उहाँले एउटा मार्मिक अभिव्यक्ति दिनुभएको थियो क्या।
पुगे, त्यो हो। अब
अब रोजगारी छैन, गाडी पुग्यो, बाटो पुग्यो, सुविधा पुग्यो, दुःखहरू घटे, तर रोजगारी छैन भन्ने अहिलेको रोजगारीको मुख्य रूपमा चुनौती छ भनिन्छ। स्थानीय निकायले स्थानीय क्षेत्रमा रोजगारी सिर्जना गर्न कति सम्भव छ, तपाईँहरूले के गर्नुभएको छ?
त्यो मैले अघि पनि भने, नेपालमा उत्पादनै कर कारखाना भयो भने त स्थानीयहरूले रोजगार पाउने हो। अब हिजोको, अब अहिलेको आउने सरकारको प्रमुखले, प्रधानमन्त्रीले, तयार भएको प्रधानमन्त्रीले हिजो भन्नुभएको छ अब सुदूर दूर नआए होइन, त्यसले एउटा आशा पलाएको छ। वास्तवमा भन्यो भने काठमाडौँमा 25-26 अर्ब आइरहँदाखेरि यहाँ एउटै निर्माणको कामहरू गर्नु बाँकी छैन, तर हाम्रो सुदूर गाउँहरूमा चाहिँ 2-4 करोड पैसा आउँछ। एउटा 1 किलोमिटर सडक खन्नको लागि चाहिँ करोडौँ पैसा जानुपर्ने हुन्छ। त्यस्तो स्थितिमा अब कसरी रोजगारमूलक कामहरू गर्न सकिन्छ होला र? सकिन्न नि होइन। दूर दराजमा मान्छेहरूले
भनेको स्थानीय निकायले रोजगारी अवसर सिर्जना गर्न सक्ने अवस्था छैन, स्रोत छैन।
स्रोत छैन, छ, क्षमता छ, धेरै विकल्पहरू छन्। वास्तवमा भने त्यहाँको फलफुलहरू कुहिएर गएका छन् होइन, त्यहाँ नै अनगिन्ती कम्पनीहरू चलाउन सकिन्छ होइन, फलफुल कम्पनीहरू चलाउन सकिन्छ, काठहरू कुहिएका छन्, फ्याक्ट्रीहरू चलाउन सकिन्छ होइन। नयाँ काठ नयाँ रुख पो ढाल्न पाउन्न त, पुरानो काठहरू त होइन फ्याक्ट्रीहरू चलाएर पनि मान्छेहरूले चाहिँ औद्योगिक बनाउन सकिन्छ होइन, त्यसबाट आय आर्जन गर्न सकिन्छ, रोजगारी सिर्जना गर्न सकिन्छ। तर के छ भन्दाखेरि स्रोत नभएको कारणले हामीमा भएको क्षमताहरू पनि के भएको छ, सकिए। त्यस कारणले गर्दाखेरि अब सुदूरहरू नजिक बनाउने कुराहरू केले गर्दा भन्दाखेरि स्रोतहरू थपिदिएर
भनेपछि राज्यले स्रोत थपिदिने र स्थानीय स्रोत साधन परिचालन गर्ने अवस्था निर्माण गर्ने हो भने चाहिँ बलियो ढङ्गले रोजगारीको सम्भावना निर्माण गर्न सकिन्छ।
परिचालन गर्ने हो भने प्रशस्त सम्भावना छ। अबको सरकारले त्यो गर्न सकेर निजी कम्पनीहरूमा नेपालमा भएको रहेका 20% 30% युवाहरूलाई मात्रै पनि रोजगार दिन सक्यो भने यो सरकारको ठुलो उपलब्धि हुन्छ। त्यसो हो भने होइन देश चाहिँ एउटा विकासको बाटोमा अगाडि बढ्यो भनेर हामीले पनि मनलाई शान्त दिन सकिन्छ। हिजोको बुढाहरूले सकेको देश अब युवाहरूले बनाउने रहेछ भन्ने एउटा सहानुभूति आउन सक्छ। नत्र पुरानै तरिकाले काम गर्ने हो भने अब पनि सम्भव छैन। त्यही बाटो बनाउने होइन, त्यही सडकमा लाउने, त्यही कहाँ लगाइदिने, त्यो कता मठ मन्दिर बनाउने तिर गयो भने अबको सरकार अब सम्भव छैन। अब चाहिँ
डाक्टर साहब, अर्को कुरा पनि जस्तो उपाध्यक्ष पद भनेको योजना अनुगमनको संयोजक पनि हुन्छ होइन, तपाईँ संयोजक पनि हुनुहुन्छ योजना अनुगमनको होइन।
हजुर स्वतन्त्र हो।
यो योजनाहरू चाहिँ जब आर्थिक वर्षको अन्त्य हुन्छ अनि हतार हतार तपाईँको काम थाल्ने र अनि बजेट सिद्ध्याउने उद्देश्य चाहिँ विकास गर्ने भन्दा पनि गुणस्तरीय काम गर्ने, विकास गर्ने भन्दा पनि बजेट सिद्ध्याउने, योजनाको अन्तिममा हतार हतार गर्ने, यो स्थानीय निकायले गरौँ भनेको होइन, राज्यको नीति नै त्यस्तो होइन, योजना सम्बन्धी नीति नै त्यस्तो भएको हुनाले धेरै ठुलो गुनासो हुने गरेको छ। तपाईँ आफै पनि अब अनुगमनको संयोजकको हिसाबले योजनाहरूबारे तपाईँको अनुगमनको अनुभूति कस्तो छ बताइदिनुहोस् त, एउटा पदाधिकारीको हिसाबले,
हो। एउटा कुरा त
र गुणस्तरीय बनाउनलाई के गर्न सकिन्छ भन्ने पनि भन्नु पर्यो क्या सँगसँगै।
हामीले अहिले त्यो सानोतिनो कुराहरू चाहिँ व्यक्तिको गल्ती जस्तो देखिन्छ, तर वास्तवमा भने खरिद ऐन भन्ने छ हामीलाई बाधा पुर्याउने। यो खरिद ऐनहरू नै संशोधन गर्नुपर्छ। खरिद ऐनको धेरै बुँदाहरू संशोधन गरेर छिटो तरिकाले काम हुने गरी बनाइयो भने त्यो सम्भव हुन सक्छ। अर्को कुरो राज्यले चाहिँ पैँचो मागेर चाहिँ पैसा असारमा पठाउँछ होइन, असारमा पैसा पठाइदिएपछि त तल पेमेन्ट हुन सक्दैन
असारमा पठाउने अनि हिलो र पानीमाथि पिच गर्ने त्यस्तो समस्या छ अहिले।
भने जति पैसै छैन देशमा भने कसरी काम हुन्छ त? एउटा समस्या त त्यो पनि हो। र अर्को समस्या चाहिँ ऐन नै संशोधन गरेर चाहिँ छिटो काम गर्न सक्ने गरेको बनाउनु पर्छ। त्यसो भयो भने मात्रै हुन्छ।
जस्तो अनुगमन गर्दा नि जस्तो प्राविधिक त्रुटिहरू हुन्छन् होइन, अब जस्तो इन्जिनियरिङदेखि लिएर निर्माणका गुणस्तरीय सामग्रीसम्म का त्रुटिहरू फेला परेका छन्, अधिकांश ठाउँमा त्यस्तो देखिन्छ।
छ।
यो अनुगमनमा यस्ता खालका त्रुटिहरू भेटिँदा चाहिँ तपाईँहरूले कस्तो खालको कारवाही या नसिहत दिने गर्नुभएको छ?
हामीले कारवाही
स्थानीय निकायहरूले चाहिँ कसरी गर्छ यो कमजोरीहरूमा?
गर्ने भन्ने हुँदैन, त्यो कमजोरीहरूलाई सुधार्न लाउने हो। अनि सुधार्दा पनि सुधारिएन भने त्यसलाई बिल नदिने हो, पैसा नदिने हो। अब बेलैमा त्यहाँ काम जाँदा बिग्रिँदैछ भने तिम्रो यो कुरा बिग्रियो होइन, यो कुरा पुगेन, यो गुणस्तर पुगेन, तिम्रो यो ठाउँमा काम बिग्रियो, तिमीले सुधार भन्ने हो।
त्योभन्दा अर्को विधि छैन।
सुधार्न लाउने। कारवाही गर्ने त उल्टो कारवाही गर्ने मात्रै छ ऐनमा, उल्टो कारवाही गर्छन् ठेकदारहरूले।
ठेकदारहरूले कारवाही गर्छ। यो त साह्रै यो यस्तो निरीहता छ होइन। तपाईँले अब अलिकति खुलेरै कुरा राख्नुभयो, तर अब अरूले चाहिँ होइन हामी गर्दैछौँ, कानुनी कुरामा यसरी जान्छ भन्ने कुरा पनि गर्छन् होइन।
नि हो, समस्या छ होइन, त्यो होइन, त्यो पनि हो,
तपाईँले जुन ढङ्गले बाध्यता एउटा ठेकदारहरूको रवैया पनि छ, सँगसँगै बाध्यताको कुरा पनि तपाईँले जसरी राख्नुभयो, अब यो खालको एउटा अवस्था छ। अर्को तपाईँले अघि कुरा गर्नुभयो राज्यले दिने बजेट नै अत्यन्तै न्यून छ र काम गर्न सकिएन भन्ने तपाईँको कुरा छ होइन।
त्यो हो, त्यो पनि छ।
तर आन्तरिक स्रोत पनि त छ, आन्तरिक स्रोत पनि छन् पालिकाहरूको होइन। श्रीजङ्गाको आन्तरिक स्रोत र त्यसको वृद्धिका लागि चाहिँ कसरी काम भइराखेको छ तपाईँको पालिकामा?
एउटा गाउँपालिका, दुर्गम गाउँपालिकाको आन्तरिक स्रोत कति हुन्छ होला र होइन?
श्रीजङ्गाको अहिले आन्तरिक स्रोत के हो?
सामाजिक आन्तरिक स्रोत भनेको अब ऊ मधेसमा जाने पो भनेको गिटीमा बालुवाको मात्रा ठुलो हुन्छ, धेरै प्रयोग हुन्छ,
होइन, जस्तो राजस्व वृद्धि र प्राकृतिक स्रोतहरूको परिचालन त तपाईँहरूले पनि सकेसम्म गर्न खोज्नु भएको छ होला पक्कै होइन?
त्यो गरिन्छ। कतिपय कुराहरूमा सङ्घले नै बाधा गर्छ। अलैँचीको हामीले चाहिँ अलैँची उत्पादन हुन्छ, त्यहाँ नै अदुवा उत्पादन हुन्छ, जडीबुटीहरूको हिसाबले मसलादार कुराहरू उत्पादन हुन्छ, एउटा आन्तरिक आय वृद्धिको हिसाबले कुरा गर्ने भने होइन।
हजुर।
तिनीहरूमा हामीले कर लायौँ भने त्यो पाउँदै पाउँदैन भनेर चिठी आइहाल्छ है, चिठी आउँछ। अनि अब हामीले गर्ने भनेको सामान्य त गिटी बालुवाको कुराहरू भए, पहाडमा गिटी बालुवा बिक्री नै हुँदैन है। हामीले पहाडको सर 4 लाखमा वातावरण प्रभावको अध्ययन गरियो होइन। एउटा वातावरण प्रभावको अध्ययन गर्नु भनेको चाहिँ त्यहाँ चाहिँ विज्ञहरू गएर अध्ययन गरेर त्यसको रिपोर्ट सबै निकाल्नु भनेको त चान्चुने कुरो होइन। 3 लाख 4 लाखमा मात्र बन्छ। अब पछि गिटीको लागि चाहिँ हामीले बालुवाको लागि ठेक्का हाल्यौँ, 2 लाखमा पनि गएन। 3 चोटि के अरे हामीले गर्दा पनि सूचना निकाल्दा पनि मान्छे आएनन्, अनि अन्तिममा कराइले 2 लाख 2.5 लाखमा गए भने यता लगानी त्यत्रो छ होइन, आय स्रोत त्यत्रो छ। त्यो त अब भरु वातावरण प्रभाव क्षेत्रको अध्ययनै नगरी भरु जे गर भन्ने स्थिति आयो, घाटा जानुभन्दा त होइन र केमा प्रयोग गर्ने र?
डाक्टर साहब अब यो त्यही त अब
जस्तै अरूको कुरा गरौँ। अब हाम्रो एउटा हिमाल हो है,
मैले त्यो सन्दर्भ जोड्नै खोजेको थिएँ तपाईँलाई, तपाईँले ल्याइपुग्नुभयो छ।
हाम्रो ठाउँमा हिमाल पनि छ, हिमाल छ, कञ्चनजङ्घा छ, ठुलो पुँजी हो होइन।
कञ्चनजङ्घा अब ठुलो ठुलो पुँजी हो श्रीजङ्घाको।
त्यो भनेको कतिपय चाहिँ अब पर्वतारोहण गर्नेहरूको चाहिँ सङ्घले नै उठाउँछ है। हामीले गर्ने भनेको त्यहाँ चाहिँ भ्रमणमा जाने मान्छेहरूको है। त्यो पनि अहिले के छ भन्दाखेरि हो त्यो पनि हाम्रो के छ भने अहिले एउटा कन्जर्भेसन छ होइन, निकुञ्ज छ, त्यो निकुञ्जले उठाइदिन्छ।
अब यो पदयात्राको मुख्य मार्ग पनि हो होइन। अब तपाईँको
कञ्चनजङ्घा संरक्षण क्षेत्र छ, त्यो संरक्षणले उठाइदिन्छ। अब हामीले उठाउनु पाउनुपर्छ भन्यो भने एउटै स्रोतमा किन झगडा गर्ने भन्ने पनि हुन्छ। आखिर झैँ भए पनि त्यही हो, एउटै हो ठाउँमा प्रयोग हुने भनेको। हामीले एक कार्यालय र अर्को कार्यालय त बाजेर त हुँदैन, झगडा गरेर त हुँदैन, मिलेर जाने, उसले उठाए पनि देशकै लाग्यो, हामीले उठाए पनि देशकै लाग्यो भन्ने हुन्छ। त्यो अहिलेसम्म हामीले चाहिँ स्थानीय तहले उठाउन पाएका छैन र उठाएका छैनौँ। र उठाउने हो भने पनि उही अघि भने जस्तै ऐनको कुरा आउँछ। ऐन भनेको उहाँहरूको 38 सालको पञ्चायतकालको ऐन, वन ऐन चलिरहेको छ अहिले। त्यो बेला स्थानीय तहको परिकल्पना नै थिएन, त्यो बेला गाविसहरू थियो, गाविसलाई चाहिँ त्यो अधिकार दिइएकै थिएन होइन, थिँदै थिएन।
दिएको थिएन, स्थानीय सरकारको परिकल्पना थिएन।
अनि अहिले त्यो 38 सालको चाहिँ ऐन हेरेर चाहिँ फैसला गरिदिन्छ अदालतले होइन र।
त्यसको मतलब नि अब तपाईँ एकदम जनप्रतिनिधि हुनुहुन्छ, तर एकदम निराशा र एकदम साङ्लोमा बाँधिएको होइन, सिङ्गो जनप्रतिनिधि संस्था नै साङ्लोले बाँधिएको जस्तो एउटा अकर्मण्य अवस्थाको अवस्था पनि तपाईँले चित्रण गरिराख्नु भएको छ होइन।
समस्या छ छ छ छ
भनेपछि अब यो सन्तुष्ट ढङ्गले अगाडि जानका लागि चाहिँ के गर्नुपर्छ? यो प्रणाली असफल भएको हो कि संविधान असफल भएको हो कि यो निर्माणै यसरी चङ्गुलमा हाल्ने गरी गरिएको हो कि यो सुधारको बाटो के हो त तपाईँको विचारमा के?
होइन। वास्तवमा अहिले जे
यसैले त होला सायद प्रणालीमाथि प्रश्न उठेको अहिले।
जुन विद्रोह भयो त्यो विद्रोह हुन स्वाभाविक नै थियो। त्यो विद्रोह किन भयो भन्दाखेरि नेताहरूले भने जस्तो काम गर्न सकेनन् होइन, त्यस कारणले गर्दाखेरि त्यो विद्रोह भयो। अघि भने नि नेपालको संविधान मुटु हो, उत्कृष्ट छ, तर त्यसलाई कार्यान्वयन गर्ने काम भनेको चाहिँ के हो भन्दाखेरि ऐन हो, नीति नियम हो, कानुन हो, होइन। त्यो ऐन नै ल्याउन नसकेपछि, ऐन भनेको चाहिँ शिक्षा ऐन आउन खोज्छ, एउटा सानो नेता गएर फसलक्कै बिगार गरिदिन्छ, लु हुँदैन भनिदियो, होइन। निजमती ऐन आउँछ, त्यही एउटा 3 वर्ष रेस्ट बस्नुपर्छ भन्ने कुराले खलासै बनाइहालिदिए, होइन। यस्तो सानो सानो कुराहरूले गर्दा ऐन आउनु नसक्नुको कारणले यो बाधा हो। वास्तवमा ऐन आइसक्दाखेरि यो सबै समस्या समाधान हुन्छ। 3 वर्षमा गर्ने काम चाहिँ 10 वर्ष 9 वर्षमा काम गर्न नसकेपछि, होइन, त्यही हो नेताहरूको कमजोरी।
यो ऐन आउन नसकेको चाहिँ के हो, समस्या के हो?
अब 2/3 पुर्याउन सक्दैन, पास गर्ने बेलामा
नेताहरूको गाडकोराकोर नै यसको समस्या हो।
व्यक्तिगत स्वार्थको कारणले गर्दा कुनै पनि कर्मचारीहरूले, होइन, कर्मचारीको आफ्नो व्यक्तिगत इच्छा हुन्छ, नेताको आफ्नो इच्छा हुन्छ र नेतृत्वहरू आफ्नो अडानमा बस्न नसक्नाले गर्दाखेरि यो समस्या आएको।
आएको नितान्त नेतृत्वको स्वार्थ,
जसले भन्यो त्यसको कहिले भारतले भन्ला, कहिले कसले भन्ला, कहिले आफन्तले के भन्ला, होइन। सानो देश निजी स्वार्थले देशप्रतिको चिन्तन कमजोर भयो, व्यक्तिगत स्वार्थको हाबी हुनाले गर्दाखेरि यो समस्या आएको हो।
नेतृत्वको निजी स्वार्थले नै यो भयो। यो अब आउने सरकारले पनि यो मनन गर्नुपर्ने कुरा हो।
त्यो त नितान्त
अब त्यो खबरदारी तपाईँ हामी सबैको जरुरी पनि छ, होइन?
पर्छ, आवश्यक छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अब तपाईँ आफै एउटा विद्यावारिधि गरेको, होइन, प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ।
हजुर।
त्यसमा पनि नेपाली साहित्य, अहिले त साहित्य नेपाली भाषा नै जटिल भएको छ नेपालीहरूका लागि, होइन? प्राइभेट बोर्डिङ स्कुलले भाषा सिद्धाइसक्यो। यस्तो जटिल भाषामा, नेपाली भाषामा विद्यावारिधि गर्नुभएको छ, प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ। अब शिक्षा र स्वास्थ्यको स्थिति चाहिँ कस्तो छ तपाईँको क्षेत्रमा? के गर्नुभएको छ, कसरी सञ्चालन भइरहेछन्? त्यहाँको श्रीजङ्गाको एउटा प्राज्ञिक व्यक्तित्व जनप्रतिनिधि भएको पालिकाभित्र शिक्षा र स्वास्थ्य चाहिँ कस्तो होला भन्ने जिज्ञासा सबैलाई हुन्छ। के छ तपाईँको अनुभूति, त्यहाँ शिक्षा र स्वास्थ्यको स्थिति के छ बताइदिनुहोस् त।
हामीले अब कतिपय कुरा आफ्नो भूमिकामा निर्भर हुन्छ, होइन। अधिकार के हो भन्ने कुरा एउटा कुरा भयो। वास्तवमा स्थानीय तहमा पनि 51% अधिकार भनेको चाहिँ अध्यक्षलाई स्वत छ, कार्यकारी अधिकार भनेको चाहिँ अध्यक्षमा छ, उपाध्यक्ष भनेको कमजोर भूमिका हो, होइन। अधिकारको हिसाबले आफूले जनतालाई सोचेर र आफ्नो भूगोललाई सम्झेर, है, त्यहाँका समस्याहरूलाई सम्झेर मैले कति भूमिका निर्वाह गर्न सक्छु भन्ने एउटा कुरा रह्यो। मैले जाँदा जाँदै साथीहरूलाई मैले चुनावमा कुनै बाचा गरेको थिइनँ र म चुनावमा बाचा गर्न पनि हुँदैन भन्ने खाले मान्छे हो। जे समस्या आउँछ त्यो सल्भ गरेर जाने हो, होइन। ठुल्ठुला समस्याहरू छन्, त्यो भनेको ठुल्ठुला मन्त्री प्रधानमन्त्रीले गर्ला, स्थानीय तहले गर्न सक्ने समस्या भनेको चाहिँ सामान्य तपाईँहरूको आधारभूत आवश्यकताहरूलाई सल्भ गर्ने हो, मैले भनेको थिएँ। तर अब शिक्षाको कुरा गरिरहँदाखेरि शिक्षा समिति भन्ने हुन्छ हाम्रो एउटा, त्यो शिक्षा समितिमा चाहिँ अध्यक्ष या उपाध्यक्ष रहने भन्ने हुन्छ। त्यो त स्वत अध्यक्षले म बस्छु भन्यो भने त्यो आफैमा भइहाल्छ, होइन। त्यहाँ त एउटा सिस्टम छ, त्यो सिस्टमभित्र हुन्छ। मैले गर्न खोजेको चाहिँ धेरै स्कुलहरूलाई गाभेर, होइन, अब मान्छेले चाहिँ के गर्छन् भने स्कुलहरू धेरै खोलेर भोट ब्याङ्क बनाउन खोज्छन्, तर धेरै मान्छेहरूको असन्तुष्टि हुँदा पनि राम्रो क्वालिटी एजुकेसन दिनको लागि भने, होइन, थोरै विद्यालय र व्यवस्थित विद्यालय बनाउनुपर्छ भन्ने कुराहरूमा म धेरै सङ्घर्ष गरेँ। त्यो सङ्घर्ष मेरो विफलै भयो, किनभने ममा अधिकार पनि थिएन, होइन, सकिएन।
विद्यालयहरू गाभ्न सकिएन। अब यो चाहिँ मैले डाक्टर साहब तपाईँले यो भन्दै गर्दा नि मैले शिक्षाको क्षेत्रमा पनि कलम चलाउँछु, होइन, लामो समयदेखि लेखिरहेको छु।
हो, हजुर हजुर हजुर,
अब यो गाभ्न नमान्नुको दुईटा कारण, मैले एउटा कारण महत्त्वपूर्ण कारण चाहिँ यो अनुदानको लोभले पनि विद्यालय गाभ्न मान्दैनन् भन्ने मेरो अध्ययनले त्यो छ। मैले लेखेको पनि छु, यो विद्यालय किन यो अहिले मैले यही विषयमा लेखिरहेको छु, त्यो आउन बाँकी छ।
त्यो
मैले यो शिक्षाको उसमा पनि कलम चलाइराखेको छु र मैले के समस्या पाएको छु भने यो अनुदानका लोभले विद्यालय गाभ्न नमान्ने, जम्मा 4 जना विद्यार्थी छन्, सिङ्गो स्कुल चलाएको छ, स्टाफ शिक्षकहरू चाहिँ 6-7 जना 10 जना छन्, विद्यार्थी सङ्ख्या 4 जनाको छ, अनि स्कुल चाहिँ गाभ्न मान्दैनन् उनीहरू।
छन्।
किन त भन्दा त्यसमा अनुदानको लोभले। र त्यसलाई किन गाभ्न नमान्ने त भन्दा मुद्दा चाहिँ विद्यार्थीले बच्चाहरूले विद्यालय गुमाउने भएको हुनाले हामीले यो गर्न नचाहेको भन्ने तर्क गर्ने, विद्यालय गुम्ने कारणले नभएको भन्ने, तर त्यसका पछाडिको उद्देश्य चाहिँ अनुदानको लोभले गर्दा विद्यालय गाभ्न नमान्ने र शिक्षाको स्थिति बिगार्ने भन्ने यो समस्या मैले पाएको छु। यो अनुदानको लोभले पनि यस्तो भएको छ हो यो कुरा?
धेरै कुराहरू छन्। एउटा प्रतिष्ठाको हिसाबले पनि हो, एउटा गाउँका एउटा नजिकका मान्छे त्यो छन्, यो त मैले लिएको हो भन्ने एउटा प्रतिष्ठा, एउटा अनुदानको लोभ भयो होइन, एउटा कुरो इज्जत चाहिँ मेरो टोलमा पनि स्कुल छ भन्ने कुराहरू भए। त्यस्तो सानातिना कुराहरूले हामीले त हाम्रो गाउँठाउँमा बसिरहँदाखेरि हामीले सोच्ने राष्ट्र र राष्ट्रियताको कुरा होला, देश निर्माणको कुरा होला होइन, त्यस्तै गरी एउटा समुदायमा बस्दा समुदायको माया होला, त्यस्तो कुराहरू हुन्छ। तर ती सबै कुराहरू भुलेर भए पनि होइन, स्कुल अहिले जति छ देशभरि त्यो विद्यालयहरूलाई मर्ज गर्ने एउटा पोलिसी आयो भने सरल तरिकाले निर्माण त्यो चाहिँ गाभ्न सकिने अति आवश्यक छ।
यो एकदम जरुरी छ, यो मैले अध्ययन गरेको छु, यसमा मैले लेख्दै पनि छु, तर यो भइराखेको छैन।
हजुर
यसका पछाडि अनुदानले काम गरेको छ भन्ने मेरो छन्, शिक्षक छन्,
छ। 3 जना विद्यार्थी छन्, 3 जना शिक्षक छन्। कुनै ठाउँमा त विद्यालय छ, विद्यार्थी छैन पनि होइन।
त्यस्ता पनि छन्। दुर्ग यता पश्चिम नेपालतिर त्यस्तो छ।
तर त्यसलाई गाभौँ भनौँ भने गाभ्नको लागि के छ भने प्रोसेस, पहिला त्यहाँ समुदायको राय बुझ्ने, त्यसपछि विद्यालय व्यवस्थापन समिति छ त्यसले निर्णय गर्ने, त्यसपछि शिक्षा समितिमा पठाउने, शिक्षा समितिले निर्णय गरेर कार्यपालिकामा ल्याउने, अनि कार्यपालिकाले चाहिँ के गर्ने भन्दा गाभ्ने आधारभूत विद्यालयहरूलाई है। अब कानुनमा हेर्ने भने त्यस्तो छ, सिधै गाभ्ने भनेर हुँदैन होइन।
हुँदैन।
अब त्यहाँ समुदायमा पनि आफ्नो आफ्नो इन्ट्रेस्ट छ। अब तपाईँले भनेको अनुदानको कुरो
भनेपछि शिक्षा समग्रमा शिक्षाको पाटोमा पनि उल्लेख्य चाहे अनुरूपको काम गर्न सकिएको छैन।
जे सोचेर गइयो त्यो के कुनै ठाउँमा पनि हुँदैन, भएन।
यो बेकार भइएछ जनप्रतिनिधि, बरु अर्थकै केही गरेको भए हुने रहेछ जस्तो पनि लाग्छ तपाईँलाई कहिलेकाहीँ।
कहिलेकाहीँ त दिनभरिसम्म निद्रा लाग्दैन
यो जनप्रतिनिधि भएकोमा तपाईँलाई त्यत्तिकै अड महसुस पनि हुन्छ?
होइन। त्यस्तो होइन, जनप्रतिनिधि भएको कुरामा म गौरवान्वित नै छु। मैले एउटा दुर्गम ठाउँमा गएर काम गर्ने अवसर पाएँ, त्यो नेपाली जनताहरूले, त्यहाँको श्रीजङ्गाको जनताहरूले मलाई त्यो अवसर दियो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। तर यो चाहिँ ती जनताहरूको समस्याहरू, ती यावत समस्याहरू उहाँहरूले गर्दा पनि होइन, मैले गर्दा पनि होइन। अहिले अघिदेखि भन्छु म, कानुन नआउनाले गर्दाखेरि, कानुनको कारणले गर्दाखेरि हामीलाई बाँधेर राखेको हो। तर मैले जति गर्नु पर्थ्यो त्यो कामहरू गर्न सकिनँ, जति सोचेर गएँ त्यो काम गर्न सकिनँ। त्यसमा मलाई आफैमा गुनासो छ, धेरै गुनासाहरू छन्, मैले गर्न सकिनँ, ती गर्नुपर्ने काम त्यसमा चाहिँ मलाई फल्ना फल्ना चिजले दिएन, त्यो त साराले बुझ्दैनन्, त्यो मैले बुझ्ने कुरो हो, अरूले त बुझ्दैनन् होइन, बुझ्दैनन् र बुझ्न उनीहरूलाई त आवश्यक पनि त छैन नि त।
पब्लिकले त पब्लिक सबैले बुझ्दैन, त्यो आवश्यक पनि छैन।
मेरो काम मलाई आवश्यक छ भने अब अर्काको काम मैले आवश्यक छ भन्दा मैले पनि खोज्नु भएन, उनीहरूले पनि खोज्नु भएन। त्यस कारणले उहाँहरूले गर्ने फल्नाले गर्यो कि गरेन भन्ने मात्रै हो, किनभने म त त्यहाँको लिडर हो होइन। लिडर भएको कारणले गर्नु त पर्थ्यो, तर गर्न सकिएन। त्यस कारणले कहिलेकाहीँ त म त 12-1 बजी 2 बजीसम्म सुत्दिनँ होइन। यसो सम्झ्यो, यो गर्न आएको थिएँ यो पनि भएन, यो गर्न आएको थिएँ यो पनि भएन होइन। सुरुमा मैले के भनेको थिएँ भने वास्तवमा भन्ने हो भने होइन, देश निर्माण कसरी गर्न सकिन्छ भन्ने उदाहरण भनेको एउटा सानो ठाउँबाट पनि दिन सकिन्छ भन्ने एउटा होप थियो मलाई होइन। त्यो एउटा चाहिँ मनमा उत्साह थियो।
त्यो दलीय सन्तुलन नमिलेर त्यस्तो भएको हो कि सन्तुलन मिलेकै छ, तर पनि नीति यो ऐनकै कारण काम हुन सक्दैन, ऐन नै बाधक हो।
हाम्रोमा त त्यो छैन, मिलेकै छ। ऐनकै कारण, ऐन सङ्घीय ऐनै आउन सकेको छैन त कसरी गर्ने होइन।
छैन, कसरी गर्ने?
जुन चिज आउन सकेको छैन त्यो चिजै नआइसकेपछि नेताहरू बाध्दा ठिक भयो, झगडा गर्दै ठिक भयो। अब देश निर्माणको कुरा त पर जाउन, के सोच्ने? सामान्य ऐन ल्याउन नसक्नेले कुन कुन ऐन आए त अहिले
भनेपछि यो परिवर्तन जरुरी थियो।
आवश्यक छ नि होइन। अहिले प्रदेश अघि तपाईँले भन्नुभयो नि, हिजो म सुन्छु नि, प्रदेश सभा संशोधन हुनुपर्छ है, प्रदेश सभा संशोधन हुनुपर्छ। त्यसो भन्दैमा प्रदेश खारेजी भन्ने त होइन नि त, होइन। प्रदेश आवश्यक छ, प्रदेश रहनुपर्छ, होइन। प्रदेश बिना हुँदैन। प्रदेशले विघ्न धेरै बाधाहरू आए स्थानीय तहलाई भन्ने कुरो हुँदैन, होइन। त्यसलाई भोलि चाहिँ समाधान गर्ने कुराहरू कानुनले लिएर आउँछ। कानुनै बनिसकेको छैन हाम्रो सबै, त्यस कारणले आत्तिनुपर्ने कुनै जरुरत छैन। यो उत्कृष्ट संविधान हो, होइन। त्यही उत्कृष्ट संविधान अनुसारै कानुन उत्कृष्ट ढङ्गले चाहिँ ऐनहरू बन्न सक्यो भने सजिलो ढङ्गले विकास निर्माण कामहरू गर्न सकिन्छ। तर अहिलेको सङ्घीयता भनेको भित्री अध्ययन गर्ने भने मान्छेको कुरामा लाग्ने होइन, साँच्चीकै अध्ययन गर्ने भने मितव्ययिता पनि छ। हिजोको सरकार हेर्ने भने स्थानीय सरकार थिएन, तर त्यहाँ गाविस थियो।
खालि ऐन मात्रै समयमा बन्न नसक्दा यो प्रणाली नै बदनाम भइराखेको कुरा
म नसक्नुको कारणै हो अहिले। हो, अब त्यो ऐन पनि राम्रो बनाउन सक्नु पर्यो नि त, होइन?
राम्रो बनाउन सक्नु पर्यो।
राम्रो बनाएर ल्याउन सक्नु पर्यो।
अबको सरकारलाई के हो चुनौती भन्ने पनि तपाईँले बडा सुन्दर ढङ्गले राखिदिनु भयो।
हो, हो,
डाक्टर साहब, यहाँ आएको मौकामा, काठमाडौँ आएको मौकामा तपाईँसँग भेटेर कुराकानी गर्न पाइयो।
हजुर हजुर हजुर।
आफ्नो क्षेत्रका जनतालाई के भन्न चाहनुहुन्छ, आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अब चाहिँ हामी नयाँ अध्यायमा गइरहेको छौँ। नेपाली जनताहरूले कहिल्यै नसोचेको दुई तिहाईको नजिक छौँ। यो भनेको हाम्रो उपलब्धि हो। यसलाई यही मिडिया मार्फत होइन धेरै धेरै सफलताको शुभकामना। वास्तवमा यो सरकारले अबको दुई तिहाई नजिकको सरकारले काम गर्न सकेन भने होइन, त्यही दलका मान्छेहरू भोलि गोली गाँठा बोकेर चाहिँ यी नेताहरूको विरुद्धमा आउन सक्ने सम्भावना खतराहरू छन्। हामी त त्यसै छँदैछौँ होइन। त्यो जोखिमलाई पनि निहालेर हिजोको जस्तो पद्धति नहोस्, हिजोको जस्तो चाहिँ निजी स्वार्थको कारणले गर्दा देशलाई पछाडि पार्ने कामहरू नहोस् होइन, यसको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र नेपाली जनताले पाएको यो एउटा अवसर हो। यो अवसरलाई पनि हामीले सदुपयोग गर्न सकिएन भने देशमा हामी युवा भन्ने र नेपाली नेताहरूप्रतिको झन्झन वितृष्णाहरू अगाडि पैदा हुँदै जान्छ। त्यस कारणले यसले सही समयमा होइन सही अवसर पाएको छ र यो अवसरलाई सही रूपमा सदुपयोग गरेर अगाडि बढ्नुपर्छ होइन। यसमा धैर्य गरेर अगाडि बढौँ हामीले होइन। र आम जनताहरूले भर्खरको मतदानबाट शान्तिपूर्ण तरिकाले एउटा नेतृत्व पाएको छ। यसमा पनि होइन हामीले खुसी व्यक्त गर्नुपर्छ र सबै कुराहरू राम्रो होस् भन्ने अपेक्षा गर्दै सबैलाई धन्यवाद दिन्छु।
हवस् हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद छ।
हजुर हजुर।